2078 साल असाढ 7 गतेका दिन यहाँ सिदिङ्गा नगरपालिका वडा नम्बर 11 को अब 78-79 का लागि योजनाहरू छनौट गर्ने सिलसिलामै हाम्रा यहाँ उपस्थित हुनुभएका सबै हाम्रा राजनीतिक दलका प्रतिनिधि अनि बुद्धिजीवीहरू, हाम्रा विद्यालयका सरहरू, स्वास्थ्य संस्थाका सरहरू लगायत यहाँका हाम्रा बुद्धिजीवी नागरिक समाजका सबैजनाबाट आगामी वर्षका लागि कस्ता कस्ता योजनालाई प्राथमिकता दिएर योजना बनाइस् भन्ने सल्लाह सुझावहरूसँग लिनको लागि हाम्रो वडा कार्यालयले यो कार्यक्रमको आयोजना गरेको हो। त्यसैले म सानो यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस सिदिङ्गा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कपिला चन्द आलीजीलाई अध्यक्षता ग्रहण गरिदिन अनुरोध गर्छु।
सबैलाई नमस्कार है, नमस्कार।
हामीलाई यो आउने वर्षको लागि बजेट सिलिङ नगरपालिकाबाट प्राप्त भएको छ 50 लाखको। यसैभित्रबाट कन्टिजेन्सी पनि त्यसैमा काटिन्छ 50 लाखबाट। भनेपछि हामीले खास गरी क्रियाकलापै गर्ने हो भने 48.5 लाखको हामीले कार्यक्रमहरू बनाउने हो। 1,50,000 त हामीले फेरि फिर्तै उही कन्टिजेन्सी उहीँ नै फिर्ता जाने हो। त्यसैको परिधिभित्र रहेर हाम्रा आगामी वर्षका कार्यक्रमहरू हामीले तर्जुमा गरिन्छ र त्यसमा विशेष गरी हजुरहरूलाई यहाँ धेरैजनालाई हामीले उपस्थित गरेको अब भाँडो त हाम्रो त्यति सानै नै छ, त्यही भाँडोमा पनि विभिन्न किसिमका हामीलाई नम्स तोकिएका छन् है। अब 60% हाम्रो बजेटको कुल बजेटको 60% पूर्वाधारमा, 20% कृषि र पशुमा र 20% अन्य कार्यक्रम समावेशी हाम्रा शिक्षा स्वास्थ्य आदि इत्यादि जुन किसिमका हाम्रा कार्यक्रमहरू हामीले राख्छौँ त्यसमा 20% गरेर कुल बजेट तर्जुमा गर्ने हाम्रा मार्गनिर्देशन नगरपालिकाबाट प्राप्त भएको छ।
अलि यसो सिधा भएर बस्नु न पुजै।
त्यसैकै परिधिभित्र रहेर हामीले योजना तर्जुमा गर्नुपर्ने हुन्छ र त्यसैभित्र गर्दाखेरि पनि अति आवश्यकीय कुन क्षेत्रलाई हामीले अलिकति छोड्नै नहुने प्राथमिकरण कस्तामा दिने भनेर हजुरहरूको पनि त्यसबाट कस्ता किसिमका सल्लाह सुझावहरू आउँछन्, त्यही सल्लाह सुझाव सङ्कलनको लागि हजुरहरूलाई आज हामीले यस कार्यक्रममा दुःख दिएका हौँ। र अब यो सुझावहरू सङ्कलन गर्नलाई हामीले अब टोल क्लस्टर वाइज सोध्दै लिँदै क्रमशः रूपबाट टिपाउनु हुनलाई मैले अनुरोध गरेँ। अब विशेष गरी यस्ता कार्यक्रमहरूलाई नछोडिदिनु होला। विशेष के के छन् त तिनी त्यहाँ तपाईँहरूकोमा लागेका ती कुराहरू टिपाइदिनु भयो भने भोलि कार्यक्रम गर्दा त्यहाँबाट पनि सुझाव आएको, हाम्रोमा पनि यो आयो भनेर कार्यक्रमलाई समावेश गर्नलाई हामीलाई वडा योजना तर्जुमा गर्नको लागि सहज हुने थियो। त्यसैका लागि म यो फ्लोरलाई ओपनै गर्दै यो सुझाव र सुझावहरू दर्शाउन हुन अनुरोध गर्छु।
बर्खा मासमा। अनि पछि हाम्रो यो जनमुखी आधारभूत विद्यालय चाहिँ कति सालमा बनेको, यो फ्यानेटा कम्पनीले बनाइदिएको टिन हो। त्यो खै परेर चाहिँ चोरेर चाहिँ विद्यार्थी कहिले अल्लो पल्लो बेन्चमा कहिले पल्लो बेन्चमा जाने स्थिति छ। यो टिनको लागि चाहिँ हाम्रो प्रतिनिधिले चाहिँ शिक्षा शाखामा गएर चाहिँ पहल खेलिदिनु पर्ने स्थिति भयो। सरहरू गएर टिचरहरू गएर बस्नुहुन्छ अनि विद्यार्थी आएर बस्नुहुन्छ, तल भात पकाउनुहुन्छ, माथि पानी चुहिदिएर चाहिँ अनि त्यो बोलेको आयो निभाइदिन्छ। अनि कहिले कहिले भोकै विद्यालयमा चाहिँ गएर हाजिर पनि हुन सक्ने स्थिति छ। तपाईँहरूले छात्रावासको लागि यो तपाईँहरू गएर देखिरहेको कुरो यो। र एउटा हाम्रो यो पश्चिम बेल्टमा हालसम्म पनि म धेरै कुरा राख्न जान्दिनँ, हालसम्म पनि दुनियाँ ठाउँमा चाहिँ कुशमुक्त क्षेत्र भइसक्यो। त्यसमा पनि यसो कर्कट पाताको प्रोसेस गरेर चाहिँ त्यस बेल्टलाई पनि जस्तै चादिपदेखि दोबाटासम्मलाई चाहिँ कुशमुक्त क्षेत्र घोषणा चाहिँ यो 78 सालमा नै गर्ने अनुरोध गर्छु। जस्तै अब खर्कमा सिँचाइ पानी छैन, खेत प्रशस्त छन्, सिँचाइ नभए धानै हुन्न। अनि पछि भोकमरी गर्दा दोबाटा चाहिँ मजाले चाहिँ 50 किलोको बोरा बोक्नुपर्छ। यसो सिँचाइको लागि ध्यान राखिदिनु होला। र खानेपानीतर्फमा त्यो खर्कमा हेर्नुहोस्, विद्यालय छ, विद्यार्थी आउँछन्, अनि त्यो विद्यार्थीले चाहिँ एउटा सानो कुवाको पानी सेउलीसित खाएर चाहिँ तहस हुनुपर्ने स्थिति छ। यो सायद अब हाम्रो चाहिँ वार्ड प्रतिनिधिहरू अनि कार्यपालिकाको सदस्यहरूले सबै सम्पूर्ण देखिरहनु छ, हाम्रो पार्टी प्रतिनिधिहरू पनि सम्पूर्ण देखिरहनु छ। यसको लागि पनि ख्याल गरिदिनु होला। किनभने एउटा चाहिँ 50,000 पुग्छ भने एउटा बच्चालाई चाहिँ 50 1 लाख खर्च गर्नुभन्दा त बरु 50,000 बरु 50जना विद्यार्थी बरु ठिक हुन्। र चाहिँ विद्यार्थी हिँड्ने बाटोमा ओहटे पियामा चाहिँ एकदम अप्ठ्यारो छ। पहिराको बाटो हिँड्छन् बिचरा, कहिले कहिले यसो पहिरो गयो भने यति त्यो हिला भाँसिन्छ, अनि कोही ताना ताना गर्दै आउँदा आउँदै उस्तै भएर विद्यार्थी त्यहाँ फर्किने स्थिति छ। र त्यो पिया ओहटे भन्ने ठाउँमा बस्ती छ, धेरै त छैन, हाम्रो भौगोलिक स्थितिले गर्दा 8-9 कुरिया जति हुनुहुन्छ। त्यहाँ खानेपानी नभएर कुसुम खोलाको चाहिँ त्यो धमिलो पानी खानको लागि बाध्य हुनुहुन्छ। यो खानेपानीको लागि यसो ख्याल गरिदिनु होला। र सिँचाइ भन्ने नि त्यो ओहटे पियामा जग्गा प्रशस्त छ, तर पानी भएन भने के गर्ने? बुको माटामा चाहिँ मकै छर्नुहुन्छ, अनि पछि त्यो बालुवा माटो छ सुक्छ, अनि पछि किचरिक हुन्छ, अनि सिँचाइको लागि त्यो पनि यसो ध्यान गरिदिनु होला। र हाम्रो यहाँ मूलदेखि हाम्रो चाहे जनमुखी आधारभूत विद्यालयसम्म हाम्रो विद्यार्थी हिँड्ने बाटो हो। यो चाहिँ मूलदेखि खर्कसम्मलाई गोरेटो बाटोको लागि अधुरो छ, त्यो अधुरोलाई ख्याल गरिदिनु होला।
जति पनि बजेट हालसम्म आइराखेको छ त्यो चाहिँ कोही दोबाटामै सिद्धिएको छ, कोही चाहिँ खरबट्टीमा मात्रै सिद्धिएको छ क्या, त्यहाँभन्दा माथि उकालो लागेको छैन क्या। हामी चाहिँ अलिकति पिछडिएको पऱ्यो। त्यही भएर आज चाहिँ हामी अलिकति बहुमतका साथ आफ्नै गाडी रिजर्भ गरेर आएका छौँ कि हामी चिच्याउन कराउन नगएर हो कि उहाँहरूले चाहिँ हामीलाई अपहेलना गरेको भनेर हो। अब त्यसमा चाहिँ तपाईँहरूले कतिको उ गर्ने हो। हालसम्म चाहिँ अब त्यो पोहोर साल पनि 1.5 लाख मात्रै परेको थियो, त्यो बाटो पनि सफाउन गाह्रो गाह्रो भयो। किनभने अहिले हाम्रो सरकारसँग वार्ता भएपछि हामी प्रतिबन्ध फुकुवा भएपछि तपाईँहरू समक्ष हामी चाहिँ आउन पाएका छौँ र तपाईँहरूसँग बोल्न पाएका छौँ। होइन भने त हामी प्रतिबन्ध थियो, हामीलाई गुम्सिएका कुरा हामीले भन्नै पाउँदैन थियो, तपाईँहरूसँग सहकार्य गर्न पाउँदैन थियो, त्यसरी हामीले भन्नै पाएको थिएन। अब आएर मात्रै एकछिन तपाईँ फोनमा भनिन्थ्यो, फोनमा भनेको त्यो उचित भएन। जुन अहिलेका प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई पनि आत्मसात दिँदै आउने योजनामा उहाँहरूसँग सहकार्य गर्दै विकासमा त हामीले उ त गर्दैनौँ नि, तपाईँहरूलाई हस्तक्षेप त गर्दैनौँ नि। विकास गर्नुहोस्, विकासमा नपुगेको खण्डमा भन्नुहोस् कहाँनिर के पुगेन, कसले भने मानेन, तपाईँले भनेको मेयरले नमानेको हो कि कसले मागेको मानेन, उसलाई पनि हामीले भनिदिन्छ, को सम्बन्धित मान्छेसँग भन्नुपर्ने हामी चाहिँ त्यो भनेर आफ्नो विकास, गाउँको विकास गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। र अबको बजेट तपाईँहरूले आफ्नो ठाउँलाई मात्रै नहेरेर अरू ठाउँमा नि, अब त तपाईँको कार्यकाल सिद्धिसक्यो नि, अब आगामी उसलाई पनि त हेर्नु पर्यो। तपाईँहरूले क्षणिकलाई हेर्नुहुन्छ भने अहिलेलाई मात्र हेर्नुहुन्छ भने ठिकै छ, सबै आफ्नैतिर हाल्नुहोस्, त्यो सरकारको विषय होइन। तर अर्कोचोटि अब त एक सालको कुरो हो नि त, एक सालमा त अब कायापलट भइहाल्छ।
श्री चन्द्रज्योति आधारभूत विद्यालयको बर्खायाममा त्यहाँ विद्यार्थीहरू पढ्ने अवस्था छैन। हेर्नुहोस्, त्यो वाल मुनिबाट पानी रसेर कोठा नै पुरा हिलो हुन्छ क्या। अब टिनको जस्ता पाता कुरो गर्नुहुन्छ, जस्ता पाता पुरै खियाले खाएर पुरा जीर्ण भइसकेको छ। यो कुरोमा एकदम ख्याल गरिदिनु होला। र पराङ्गरको कुरो त पराङ्गर त विद्यार्थी अनुसार बिस्तारै बिस्तारै अब वाडाको सबैको अब बजेट अनुसार अब त्यो अति आवश्यक भए त्यो पनि हेरिदिनु होला। र मेन कुरो शिक्षकहरूको छात्रावासको बस्ने व्यवस्था छैन। हेर्नुहोस्, बिचरा अर्का घरमा आश्रय गरी बसिराख्नुपर्छ स्कुलमा।
स्कुलमा
यो कुरो पनि राम्रोसँग गम्भीर रूपले हेरिदिनु होला। र अर्को कुरो के भन्नुहुन्छ भने यो अमेरिकन यो फौजी किराले हेर्नुहोस् बाइल नाली सत्यानाशै पार्दो क्या। यसको लागि चाहिँ अब वाडाले चाहिँ के न्यूनीकरण के चाहिँ गर्ने छ, केही सुझाव तपाईँहरूबाट पनि आओस्। जस्तै विषादीहरू अब खालखालको क्वालिटी क्वालिटीको विषादीहरू छ। अब विषादी छर्यो अलिक बढी छरे मकै मर्छ, थोरै छरे किरा मर्दैन, यस्तो अवस्था छ हेर्नुहोस्। अब
हेल्पको लागि पनि।
ल हुन्छ। अनि जङ्गलतिर भन्नुहुन्छ भने मकै छर्यो मकै खान पाइन्न, सबै बढेले सिद्ध्याइन्छ हेर्नुहोस्। त्यस्तो अवस्था छ। यसको वैकल्पिक के छ त्यो पनि तपाईँहरूबाट आओस्। र अर्को कुरो के भन्न चाहन्छु भने एउटा कृषिले आधुनिकरण चाहिँ आओस्। जस्तै मैले भने नि पार्टीको नाम नलिनुहोस् भने नि, यहाँ के छ भनेपछि पार्टीको पावरको भरमा तानातान हुन्छ क्या। जस्तै कसैले बाख्रा पाल्छ भने उसको घरमा दुईवटा बाख्रा छ, अनुदान पाएको छ क्या। 50-60 बाख्रा पाल्ने पाएको छैन, दुईवटा पाल्ने पाएको छ। यो पनि वाडाबाट विशेष निगरानी होस्। अनि अर्को कुरो के भन्नुहुन्छ भने जसले खेतीपातीमा जस्तै तरकारी खेती गर्दैन उसले टनेल पाछ। तरकारी खेती गर्ने बिचरा एउटा स्वतन्त्र नागरिकले कहाँ गएर गुहारोस् त? सबै राजनीतिक पावरका कुरा आउँछ, बजेट पनि राजनीति अनुसार तानातान हुन्छ।
र बजेट परिसक्छ, बजेट पर समिति गठन हुन्छ, समिति गठन सकेपछि तपाईँको योजना कार्यान्वयन हुन्छ, कार्यान्वयन भइसकेपछि त्यसको आय व्यय सार्वजनिक गर्ने नगर्ने एउटा औपचारिक रूपमा वाडामा सार्वजनिक हुन्छ, तर तपाईँको स्थानीय रूपमा सार्वजनिक हुन्न के। बाटोको सार्वजनिक भएन, अझै स्वास्थ्य चौकीको अस्ति भएन, सचिव हुँ हुनुहुन्छ, कहाँ हुँ हुनुहुन्छ है त, स्थानीय रूपमा आय व्यय सार्वजनिक गर्ने नगर्ने यो एक विशेष ख्याल अनुगमन गर्नु होला, ख्याल गरिनु होला। नाटाबाट कृपाबाट नसोच्नु होला, अब राजनीतिक पावर नसोच्नु होला। अस्ति उहाँ इन्द्रबहादुरजीले भन्यो तपाईँ बढी नबुक्नुहोस्, पार्टीको हिसाबले बढी नबुक्नुहोस्, जति बोल्नुहुन्छ त्यति पुरा गर्नुहोस्, हामीले पार्टीसँग सरकार हामी व्यक्ति चिन्ने हो, यही भन्ने हो क्या। त्यही भएर योजना पर्छ नपर्ने।
शिक्षा हो, शिक्षाबाट सुरु गर्छु। यसै सिद्धगङ्गा नगरपालिका यस खयरबट्टीका श्री शम्भु आधारभूत विद्यालयको त्यो त हजुरहरूले देखिसक्नु भएको छ। यो पक्की बाउन्डरी, एउटा चाहिँ गेट, अनि के छ पानीको ट्याङ्की। अर्को कुरा चाहिँ हाम्रो बाटो, यो त हामी त यहाँ त सिधै हर्रे जाने बाटो, हाम्रो यहीँ चाहिँ सुरुमै छैन। हेर्नुहोस्, यति यति हिलोमा गर्छौँ। यस कुरालाई चाहिँ सबैभन्दा पहिला नि हामीले चाहिँ यस बाटोलाई चाहिँ नितान्त एकदम तरिकाले चाहिँ ध्यान दिनुपर्छ।
र विद्यालयको गतिविधि सम्बन्धमा जनप्रतिनिधिज्यूलाई अवगतै छ। एउटा भवन छैन आफ्नो नाममा, चुइने छानो छ। अनि चावदीको कुनै कुरा गर्नुभयो, त्योभन्दा पनि अझै नाजुक स्थितिको फोर्सलको अवस्था छ, फोर्सल विद्यालयको छ। एउटा मात्रै शिक्षक दरबन्दी छ, एउटा परिचर, त्यही पनि चैतदेखि नियुक्ति भएको, एकले एक कक्षादेखि 0देखि 3 सम्म भनौँ न, नर्सरीदेखि 3 कक्षासम्म सञ्चालन गर्नु परिरहेको छ। आर्थिक स्थिति केही छैन। एउटा चाहिँ छुट्टो प्राइभेट किसिमको चाहिँ टिचर राख्नलाई पनि आर्थिक स्थिति केही नभएको हुँदाखेरि यसमा पनि विशेष ध्यान जाओस्। अलिकति चाहिँ रकम बजेटहरू विद्यालयलाई सहयोग, विद्यालय सुधार योजनाको लागि भनेर चाहिँ छुट्याइदिनु होला। र त्यसपछि कम्प्युटर त आएको छ विद्यालयलाई, त्यो कम्प्युटर केले चलाउने? लाइन गएको छैन, लाइनको अवस्था छैन। र केही विद्यालयहरूमा त चाहिँ यो 1 केबी वाटको चाहिँ सोलर परिसकेको छ। अब त्यो पनि भएमा अहिले कम्प्युटर जमानामा हामीलाई असजिलो छ एकदमै। त्यहाँ विद्यालयमा कम्प्युटर चलाउनु पाएको भए एउटा सानो इएमएस गर्नको लागि चाहिँ 10 पल्ट इमेल धाउनु पर्ने अवस्था छ। जहाँसम्म सकिन्छ त्यो कम्प्युटरलाई उपयोग होस् भन्ने हिसाब किताबले चाहिँ त्यो सोलर उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सिँचाइको अभाव छ फोर्सलमा, बिरुटा फाँटोको लागि बाँध हरेक साल चाहिँ खोलाले बगाएर परेसान गरिराखेको छ। जाली लगाए जाली बगाइदिन्छ, त्यसमा पनि एउटा समस्या अति नै उत्पन्न भइरहेको छ। अब हामी त कृषि गरेर खाने सबै कृषिमा निहित वासीहरू हौँ, त्यसले गर्दा त्यसमा पनि पक्की बाँध अथवा यसको चाहिँ विकल्पमा पाइपहरू अथवा कसरी हुन्छ त्यसलाई समेट्ने गरी।
चाहिँ यो बेलदमारमा खानेपानीको लागि पाइप त चाहिँ अलिकति गयो, तर चाहिँ पुरा भएन, पुगेन त्यो पाइपले। र ट्याङ्की बनाइयो, ट्याङ्की पनि त्यो भुइँचालोले चर्काएर त्यसलाई मर्मत गर्नुपर्ने छ। अब पानी त छ खोलामा चाहिँ, तर चाहिँ त्यो कुलोबाट लाँदा पनि त्यो लाँदा लाँदै सुकेर भ्याइन्छ। त्यस कारणले चाहिँ नि सिँचाइको लागि चाहिँ हामीलाई त्यहाँ पाइपको अनिवार्य चाहिँ आवश्यकता छ। र त्यहाँ चाहिँ हामीलाई चाहिँ जालीको पनि आवश्यकता छ झन् त्यहाँ, किनभने खोलाले अलिअलि कटान गरिरहेछ हाम्रो। र चाहिँ माथि चाहिँ धोलीबाटा भन्नेमा हो उहाँ त्यो सुनार बस्ती चाहिँ नि त्यहाँ चाहिँ पानी बोक्न कुसुम खोलाबाट बोकेर उहाँ माथि निक्लिनुपर्छ। उहाँहरूलाई चाहिँ बजेट त परेको, पाइप पनि लगाउनु भयो, तर पाइप सानो भयो, रुन जाम भएर त्यो पानी चाहिँ जान सकेन र पहिरोले पनि त्यो पाइप चाहिँ तानेछ। र चाहिँ त्यो पाइप के चाहिँ उहाँहरूलाई चाहिँ पानीको लागि चाहिँ साह्रै दुःख छ, उहाँ त्यो पनि पहल गरिदिनु होला भन्ने चाहिँ आश छ।
धर्मोदय लगायत हाम्रो 4-5वटा 5-6वटा स्कुलमा चाहिँ सायद विद्युतीकरण भइसकेको छ। अब चाहिँ सायद सोलरले नै किन नहोस्, हामीसँग कम्प्युटर पनि आइसकेको छ। सुविधा भएका ठाउँमा हामीलाई नेट जोडिदिन हुन हामीले चाहिँ एउटा चाहिँ विद्युतीकरण भएका विद्यालयहरू जहाँ चाहिँ नेटवर्क कोले काम गर्छ त्यहाँ चाहिँ नेट जोडिदिएको खण्डमा चाहिँ अझै धेरै राम्रो सजिलो होला। अन्य ठाउँमा चाहिँ अब चन्द्रज्योतिको पुरानो बिल्डिङ हो, त्यस्तै चाबादीको बिल्डिङ पनि छैन। अब चाहिँ त्यहाँ चाहिँ एउटा अब त भवन पनि पाउनुपर्ने स्थिति हो। त्यस्तै चाबाद्वीपले पाउनु पर्ने स्थिति हो, चाबाद्वीपमा पनि बन्न पर्ने स्थिति हो, चाबीमा पनि बन्या छैन।
विशेष गरी त हाम्रो एएनसी चेकअपको लागि एउटा बेड पनि छैन कि माथि ढुङ्गेसेराको लागि। एएनसीको लागि कर्मचारी छ तर एएनसी चेकअपको लागि बेडै नभएपछि कसरी चेकअप गर्नु बेड। अनि फेरि ड्रेसिङ गर्नको लागि एउटा बेड। त्यसपछि हाम्रो विशेष गरी त मैले यो भन्छु कि खै कसरी त्यो ऊ पास भएको हाम्रो भवन मर्मत गर्न लागि विशेष पछाडिको अस्ति भर्खर उ गरेको भ्याक्कु लगाएका 2-4 दिनमै फेरि त्यो च्यापिसकेछ। हजुर, तल पनि खस्यो र माथिको पनि खस्यो के। हामी किनकि त्यहीँ बस्नेको कारणले गर्दा हामी जोखिम भएको। ल उज्यालोमा त ठिक छ, केही भएन, रातिमा बसिन्छ, गुहार पाम्ला जस्तो नि ठाउँ छैन हेर्नु। अनि फ्रिज हाम्रो किनकि 5वटा खोप केन्द्र चलाउनु भएको कारणले उहाँबाट त आउँछ हेर्नु। अहिले बर्खाको टाइममा 2 दिन अगाडि 1 दिन अगाडि पनि त्यो फ्रिजको उस आउँछ, फ्रिज के आइस प्याकहरू प्याक गरेर भ्याक्सिन आउँछ। भ्याक्सिन आइसकेपछि हामीले 5 ठाउँ खोप केन्द्र चलाउनु पर्छ।
परेको अनुसार चाहिँ हामीले विकास नपाउनुको कारण के हो भने हाम्रो 11 नम्बर वार्डको बस्ती छरिएको बस्ती भएको कारणले हामीले भने जस्तो चाहिँ योजनाहरू हामीले आपूर्ति गर्न सकेका छैनौँ र हामीले चाहेको जस्तो चाहिँ योजनाहरू पाउन सकेका छैनौँ। र मैले के भन्छु भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हाम्रो यो सिटगङ्गालाई गाउँपालिकामा परिणत गरेर यसरी चाहिँ हामी पार्टी पङ्क्ति या जनप्रतिनिधिहरू सबैले चाहिँ हामीले एउटा राय सल्लाह सुझाव लिएर हामीले यो सिटगङ्गालाई चाहिँ एउटा नगरपालिका सिटगङ्गालाई गाउँपालिकामा परिणत गरेर गयो भने हाम्रा चाहिँ वार्डहरूमा भने जस्ता योजनाहरूको चाहिँ आपूर्ति होला जस्तो मलाई लाग्छ। किनभने हामी एउटा बाटोको लागि चाहिँ ट्र्याक खोल्नलाई 2-4 लाख रुपियाँ लाग्छ, तर त्यो बस्ती पुग्नलाई 2-2.5 घन्टा लाग्छ। त्यो बस्तीमा जाँदाखेरि 2-4 घर मात्र भएका हुन्छन्। यस्ता बस्तीलाई।
अहिलेको 50 लाखले पूर्णता छैन, तर पनि 50 लाखले पूर्णता नभए तापनि हामीले थोथरे थोथरे कहाँ कहाँ हुन्छ, कसरी हुन्छ, जहाँ जति पुग्छ स्वास्थ्य, शिक्षा र सञ्चार सँगसँगै तपाईँको बाटोघाटो को लागि जति पुग्छ यो सही तरिकाबाट छुट्याइयोस्, यसको बाँडफाँड सही तरिकाले होस् भन्ने बजेटको राम्रोसँग बाँडफाँड होस्।
भन्ने गर्छु अहिलेसम्म कि यो सानो कर्णाली नै हो। 11 नम्बर वार्ड सिटगङ्गा भित्रको सबैभन्दा विकटता, लगभग लगभग 9 नम्बर वार्ड ठुलो छ भनेर भनिन्छ, तर सबै टोलहरूमा मोटर बाटोहरू पुगेका छन्, सहजता छ। तर हाम्रो वार्डलाई हेर्ने हो भने एउटा टोलबाट अर्को टोलमा जोड्नको निम्ति मोटर बाटो हाम्रो राम्रो छैन। अरू विकासका पूर्वाधारहरू त त्यसलाई चुस्त दुरुस्त बनाउन सक्ने अवस्था नै छैन। जस्तै खानेपानीका कुरा गरौँ, व्यवस्थित कसरी गर्ने, एउटा घर यहाँ छ, अर्को घर उहाँ पारिपट्टि छ। मलाई लाग्छ यहाँ उपस्थित हुनुहुने तपाईँ हामी सबै यहाँ केही चेतनाबाट अफ भएर त्यो गाउँको लिडरसिप गर्ने तब्का नै हामी यो भेलामा उपस्थित भएका छौँ। तपाईँ हामी सबैले मनन गर्ने कुरा के छ त भन्दा हामीले बस्ती विकासको सुधार गरेनौँ भने 11 नम्बर सदाबहार यस्तै नै हो। यहाँ करोड रुपियाँ बजेट पारे पनि विकास देखिँदैन। बाहिरबाट हेर्दाखेरि 50 लाख आएको छ भन्छौँ, तर यहाँ विभिन्न सेक्टरहरू छन्, विभिन्न सेक्टरहरू छन्। यहाँ बढी से बढी बाँड्ने भनेको 20वटा लाख, त्यो पनि खै के हो के हो। यहाँ धेरै चिजलाई सम्बोधन गर्नै पर्छ, कार्यविधिले टोकिदिएकै छ। त्यसो भएको हुनाले अब त्यो चिजले हामीले कति सम्बोधन गर्न सक्छौँ? र यो 11 नम्बर वार्डलाई हेर्दै गर्दाखेरि मैले मोटर बाटोहरू हेर्दा बाटो सकेसम्म जताकतै खुलेका छन्, कुनै टोल पुगेको छैन भन्नु छैन, मूलमा छुटेको छ, यो वास्तविक हो। भने यो बाटो खुले तर साधन स्रोत कसैको चल्दैन, त्यसको व्यवस्थापन कसले गर्ने, अलिकता चासो हुनुपर्दो रहेछ कि। त्यो गाउँमा साधन स्रोत भयो भने त्यो बाटो सुचारू गरिराख्न त्यहाँको जनता क्रियाशील हुँदो रहेछ, सक्रिय हुँदो रहेछन्।
बाहिरबाट आउने साधनको निम्ति मोटर बाटो खोलिएर त्यसको सदुपयोग नहुँदो रहेछ। जो मान्छेले साधन चलाउँछ उसलाई त माया लाग्छ नि, यो बाटो मैले बनाउनु पर्छ किनभने मै दौडिन्छु। त्यसो भएको हुनाले यो बाटोहरू हाम्रो अस्तव्यस्त छन्, अस्तव्यस्त छन्। यसलाई कम्तीमा पनि त्यो क्षेत्रमा राज्यले बजेट दिएको छ, त्यो बजेट मार्फत बाटो खनिएको छ, कम्तीमा त्यो एउटा झुडी त काटिदिउँ न। ढाइराको हाँगाहरू बाटोमा लत्रिएका हुन्छन्, तर त्यो ढाइराको हाँगा काटिदिन्नौँ हामीले। कसरी गर्न सक्छौँ? पहिला सुरुमा तपाईँ हामी आफैतिर फर्क्यौँ। हामीले विकास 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 भन्छौँ, विकास कहाँबाट हुन्छ त? राज्यले त गर भनेर फालिदिएको छ, फालिसकेपछि गर्ने हो, तर त्यसमा पनि 15% श्रमदान अनिवार्य भनेको छ, तर 15%को नाउँमा हामीले 5% पनि गर्दैनौँ। यो ठेक्कामा गरेको छ, यो ठेकदार हो, ठेकदारले गर्नुपर्छ भन्ने कन्सेप्ट त हामीले हटाउनुपर्छ। त्यो नहटाउँदासम्म हाम्रो विकास हुन सक्दैन। आफ्नो गाउँको विकास गर्नको निम्ति राज्यले गरिदिन्छ कि जनप्रतिनिधि आएर गरिदिन्छ कि ठेकदार आएर गरिदिन्छ, त्यो होइन। त्यो सँगसँगै ठेकदारी प्रथाबाट काम चलिरहेको छ भने त्यसलाई खबरदारी गर्ने अधिकार तपाईँहरूमा छ। तपाईँ हामी बोल्दैनौँ, काम गर्दै गएको छ, उसले टालटुले तरिकाले काम गरिरहेको छ, तर हामी कोही बोल्दैनौँ। कम्तीमा त्यो चासोका विषय बनाऊँ हामीले। त्यसको निगरानी गर्ने अधिकार त तपाईँ हामी सबैलाई छ नि त। त्यो निगरानी गर्ने अधिकारमा पनि तपाईँ हामीले चासोको विषय बनाऊँ। र अर्को कुरो म थोरै जति पनि मोटर बाटाहरू छन् ती मोटर बाटाहरूलाई तपाईँहरू सुचारू गरिदिनु होला। यो एकदमै पहिलो प्राथमिकतामा राख्नुहोला।
78-79 को योजना तर्जुमामा सम्पूर्ण टोल बस्तीमाबाट यहाँ प्रतिनिधित्व गर्दै आउनुभएको छ। यो चारवटा क्लस्टरमा मैले हाम्रा वडा सदस्य गणेशबहादुर पुलामीलाई ढुङ्गेसराको 1 नम्बर क्लस्टरमा, हाम्रा खुल्कादेवी परिवारलाई 2 नम्बर क्लस्टर बाँके डोडेनी दुम्सीतिरको क्लस्टरमा, छुमाकला पल्लीलाई 3 नम्बर क्लस्टर मौवाबारी, लुङ्ग्री, खैरबट्टी, फोर्सल र मुलको क्लस्टरमा र 4 नम्बर क्लस्टरमा इन्द्रबहादुर पल्लीलाई चाबनेटा, चावादीप, गाईघाट बोक्से, चिउरीदमार र बेलदमारमा योजना छनौट गर्नको लागि उहाँहरूले योजना छनौट गरेर आइसक्नु भएको छ। र हामी फेरि वडाको समितिले यसरी हुँदैन, सम्पूर्ण टोल बस्तीका गरेर खुल्ला वडा परिषद योजना तर्जुमा गर्नुपर्छ भन्ने भएर आज 2077 3 महिना 7 गतेका दिन यो नवनिर्मित वडा कार्यालय बन्द गरेको भवनको यो हलमा हामी यो 2078 3 महिना 7 गतेका दिन यो जुन नवनिर्मित वडा कार्यालय भवनमा को पडाङ अगाडि बसेर यहाँहरूका गुनासोहरू सबै टिपोट गरेका छौँ। यहाँहरूले गुनासो त्यो जुन क्लस्टर वाइज पनि पठाउनु भएको छ र समग्र विषयमा वडा सदस्यले पनि भनिसक्नुभयो, हाम्रा कार्यपालिका सदस्यले पनि भनिसक्नुभयो। यहाँहरूको गुनासो यो हाम्रो सिद्धगङ्गा नगरपालिका यो 11 नम्बर वडा कर्णाली भनेर बारम्बार हामी नगर कार्यपालिका पनि भनेकै छौँ, हामी विष्णुजी हामी भनेकै छौँ। बजेट यहाँ यो के छ भने यो बजेट मैले नगरपालिकामा पनि कुराकानी उठाएका छौँ। अब यो बजेट यसरी वितरण गर्नु हुँदैन, यो समग्र उसलाई 50 लाख यो बजेट वितरण गर्ने पनि कार्यविधि छ, तर यो कार्यविधि नगरपालिकाले सुनेन। सबैलाई 14वटा 1 देखि 14वटा वडालाई 50 लाख, तर यो जुन बजेट वितरण गर्ने विधि छ यो नै गलत छ। किनकि यो बजेट वितरण गर्ने मापदण्ड पनि भौगोलिक विकटता, त्यहाँको जनसङ्ख्या र समग्र हेरेर गर्नु पर्थ्यो। यो बारम्बार हामीले भनेकै थियौँ। यो यसरी पहिले त के गर्थ्यो भने 2-3 वर्ष त यो 9 नम्बर र 11 नम्बर अझै विकटता विशेष प्राथमिकता भनेर त्यही 20 लाख रुपियाँ छुट्याइदिन्थ्यो। अनि मेयर उपमेयरको भागमा परेको तिनी बजेट यता एउटा पनि आउन थियो होइन। हाम्रो भिबहादुर दाईले भन्नुहुन्छ स्वाभाविकै हो, यहाँबाट हामी समग्र वडाले यो अहिले हाम्रो सदस्यले भन्नु यो वडामा कतिवटा टोल छ, 50 लाख आउँछ, 100वटा टोल छ, बाँड्दाखेरि त्यसको पनि मापदण्ड छ। फेरि तपाईँको यही 50 लाखभित्र पनि 1.5% 3% कन्टिन्युसी काटेर 1,50,000 तपाईँको कन्टिन्युसीमा छुट्टिन्छ र हामीले बाँड्ने भनेको 48,50,000, त्यसैको पनि 60% पूर्वाधार तपाईँको 48-50 लाखको 60% झन्डै झन्डै 28 या 38 कति हुन्छ त्यो पूर्वाधारतिर। कृषि र पशुमा 10-10% 20% त्यता छुट्याउनु भयो, 60 र 2 80। र लक्षित वर्ग तपाईँको जनजाति, दलित, अपाङ्ग र संस्थागत विकास सम्पूर्ण कार्यक्रमलाई भनेर तपाईँको 20% छुट्याउनु पर्ने हुन्छ। यो मैले भनिसकेँ, बजेट वितरण गर्ने नगरपालिकाकै जुन वितरण गर्ने कार्यविधि छ त्यो नै गलत छ। समग्र उसमा यहाँहरूको सुझावलाई मनन गर्दै आगामी अब 79-80मा त बजेट छुट्याउन हामीले पाउँछौँ कि पाउँदैनौँ, त्यही पनि यहाँहरूको जुन योजना भएको छ त्यसलाई मध्यनजर गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु।